प्रतिनिधि सभाको नेता सभामुख हो। सभामुखले प्रतिनिधि सभामा प्रजातन्त्रको अभ्यास गराउने हो। सभामुखले सरकारलाई संसदप्रति र संसदलाई जनताप्रति जिम्मेवार बनाउनु जरुरी छ। सभामुखले सरकारको सबै विपक्षी दलका सांसदहरूलाई बोल्ने अवसर दिनु जरुरी छ। संसदमा सांसदको सङ्ख्या महत्त्वपूर्ण होइन, सांसदले बोल्ने विचार र दृष्टिकोण महत्त्वपूर्ण हुन्छ। राजनीतिक दलहरू एक न एक वर्ग, आधार र राजनीतिक दर्शनको प्रेरक भएर नेपाल र नेपाली समाजलाई एक आदर्श समाजमा रूपान्तरण गर्ने उद्देश्य लिएर प्राज्ञिक क्षेत्रमा उत्रेका छन्। यसकारण संसदलाई हुन्छ वा हुन्नको थलो र सरकारको रबर छाप बनाइनु हुँदैन, प्राज्ञिक छलफलको थलो बनाउनु जरुरी छ। आफूलाई राजावादी वा राजतन्त्रवादी दाबी गर्नेहरूले राजाको उपस्थितिले देशमा शान्ति र सुरक्षा सुरक्षित हुने, अरू देशको तुलनामा देशको आर्थिक समृद्धि हुने विषय प्रस्तुत गर्नु आवश्यक छ। गणतन्त्र दाबी गरेकाहरूले समाजवादी गणतन्त्र वा पुँजीवादी गणतन्त्र कुन हो स्पष्ट गर्नु जरुरी छ। सिंहदरबारलाई भ्रष्टाचारको अखडा बनाएका पञ्चायतकालदेखिका प्रधानमन्त्री, मन्त्री र उच्च अधिकारीहरूको सम्पत्ति छानबिन गरी दोषीलाई कारवाही गर्न छानबिन समिति गठन गर्नु जरुरी छ। आजको कान्तिपुर पत्रिकामा 57 अर्ब ठेक्कामा मन्त्री पाण्डेको कम्पनी, श्रम मन्त्री अर्याल सामु प्रश्नै प्रश्न शीर्षकको समाचार स्वार्थ समूह मन्त्री भएको उल्लेख गरिएको छ। यसबारे प्रधानमन्त्रीजीलाई यही बैठकमा स्पष्ट गराउन समय दिनको निम्ति सभामुख महोदयसँग म आग्रह गर्न चाहन्छु। नेपाली जनताले पुँजीवादी गणतन्त्र चाहेका होइनन्। नेपाल मजदुर किसान पार्टी राज्यको स्वामित्वमा उत्पादन र वितरण हुने समाजवादी गणतन्त्रको लागि लड्दैछन्। जनआन्दोलनमा प्रतिगामीको गोली सामना गरेका, जेल नेलको यातना भोगेका राजनीतिक दललाई 3% मत सीमा लगाई विभेद गर्नु प्रजातन्त्र वा गणतन्त्र होइन, यो तानाशाही र फाँसीवादी हो। प्रधानमन्त्रीलाई विश्वासको मत नदिएका राजनीतिक दललाई सर्वदलीय बैठकमा नबोलाइनु मनपरितन्त्र हो। सभामुख उम्मेदवार भएकाहरूले नेपाल मजदुर किसान पार्टीसँग सरकारलाई संसदप्रति जवाफदेही बनाउने बारे छलफल गर्नु भएन। संसदको नियमावली अनुसार प्रत्येक बैठकमा मन्त्रीहरूलाई र 15 दिनमा एकपटक प्रधानमन्त्रीलाई संसदमा सार्वजनिक महत्त्वका विषयमा वक्तव्य दिन लगाउने तथा सांसदहरूलाई प्रश्न गर्न समय दिने बारे केही यहाँ आएको छैन। प्रधानमन्त्री र मन्त्रीहरूसँग मौखिक र लिखित प्रश्न संसद सदस्यहरूलाई गराउने कार्यसूची बनाउने, सांसदहरूलाई बैठक छोडेर मन्त्रालय र मन्त्रीको पछि लाग्न नपर्ने गरी जनताका विषय संसदमा बोल्न, प्रधानमन्त्री तथा मन्त्रीलाई सो विषयमा सम्बोधन गर्न गराउन निर्देशन दिने विषय पनि सभामुखका उम्मेदवारहरूबाट यहाँ स्पष्ट गराउनु जरुरी छ। सभामुख स्वयंले पनि मन्त्रीलाई भेटेर योजना माग्ने होइन, तर विगतमा यस्ता आचार संहिता पालना भएन, अब उपरान्त पालना हुनु जरुरी छ। सभामुखको भूमिका तटस्थ र निष्पक्ष हुनु जरुरी छ। गएका प्रतिनिधि सभाहरूमा सभामुख पार्टीको कार्यकर्ता जस्तै भयो, अब त्यस्तो हुनु भएन। बहुदलीय व्यवस्था पुनर्स्थापना यता निजी विमान सेवा सञ्चालन गर्न लगाइयो। निजी विमान कम्पनीलाई विदेशीसँग पुराना हवाईजहाज किनेर चलाउन लगाइएकैले नेपालमा हवाई दुर्घटना बढेको हो बताउनेहरू धेरै छन्। पोखरामा भएको माघ 1 गतेको एटी एयरको विमानको दुर्घटनालाई यसरी नै जोडेर हेर्नेहरू पनि धेरै छन्। नेपाल वायु सेवा निगमलाई 50 अर्बभन्दा बढी रुपियाँ ऋण बोकाउने सम्बन्धित प्रधानमन्त्री, मन्त्री र अधिकारीहरूलाई पनि यो दुर्घटनाको लागि जिम्मेवार बनाइनु जरुरी छ। छानबिनको काम नागरिक उड्डयन मन्त्रीदेखि सुरु गर्नु आवश्यक छ। नेपाल दूरसञ्चार प्राधिकरणको traffic monitoring and control system परियोजनाको लागि प्रति थान ल्यापटपको 65 लाख बढी पर्ने र सर्भर उपकरणको मूल्य पनि प्रति थान 1 करोड 4 लाखभन्दा बढी मूल्य देखाई अरबौँ रुपियाँ भ्रष्टाचार गरिएको समाचार छ। प्रधानमन्त्रीजीलाई विश्वासको मत दिन आफ्ना सांसदहरूलाई व्हिप जारी गर्ने नेपाली कङ्ग्रेस कसरी प्रमुख विपक्षी दल हुन्छ?
केही राजनीतिक विश्लेषकले राष्ट्रिय पञ्चायत कि बहुदलीय संसद सोधेका छन्। प्रधानमन्त्रीजीले नेपाली कङ्ग्रेसको गुण तिर्न चाहेको बताउनुको अर्थ के नेपाली कङ्ग्रेसलाई सत्ता भागबण्डाको लालसा देखाएको हो? के प्रधानमन्त्रीलाई विश्वासको मत दिनु नेकाको निरीहता हो? आदि प्रश्नहरू पनि उठाउनेहरू छन्। प्रधानमन्त्रीजीलाई विश्वासको मत नदिएर विपक्षी दलमा बस्न नेकासँग आँट किन भएन, यो पनि प्रश्न उठाउनेहरू छन्। सभामुख महोदय, सभामुख उम्मेदवारहरूबाट उम्मेदवार मान्नेहरूले वर्तमान र भविष्यको अमेरिकी कानुन पालना गर्नुपर्ने एमसिसी सम्झौता, अमेरिकी सेना नेपालमा आएर नेपाली सेनाको ब्यारेक कब्जा गर्ने एसबिपी सम्झौता, नेपाललाई सिक्किम जस्तै बनाउने नागरिकता विधेयक, नेपाली युवालाई भाडाको सिपाही बनाउने गोर्खा भर्ती, नेपाललाई भारतको सुरक्षा छातामा राख्ने सन् 1950 को नेपाल भारत सन्धि खारेज गराउन सरकारलाई निर्देशन दिनु जरुरी छ। युवालाई राहदानीको लाइनमा राख्ने होइनन्, आफ्नै देशमा रोजगारी दिनु जरुरी छ। प्रमुख प्रतिपक्षी दल त सरकारको आलोचना गर्ने र सरकार असफल हुनासाथ सरकारको नेतृत्व गर्न पुग्ने हो। मधेस आन्दोलन जोताहरूलाई मोयानी हक दिने आन्दोलन पनि हो। कमैया, हलिया, कमलरी लगायतको जोताहरूलाई मोयानी हक दिने कानुन जरुरी छ। सभामुख महोदय, सभामुखका उम्मेदवारहरूलाई हाम्रा यी सवालहरूबारे स्पष्ट गर्ने व्यवस्थाको लागि सभाध्यक्ष महोदयसँग आग्रह गर्दछु। धन्यवाद।